त तिम्रो नि आएछौ त।
हस्, धन्यवाद। हस्, धन्यवाद। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। यो बेलचोकमा कुरेर बसिरहनुभएका, आइपुग्नुभएका सबैलाई म एकै प्रश्न सम्बोधन गर्न चाहन्छु। निर्वाचनको मुखमा हामी आइपुगेका छौँ। अस्ति भर्खरै हो तपाईँहरूसँग भोट मागेर लिएर गएको। त्यो भोटको त्यो छाप, स्वस्तिक छापको मसी अझै सुकेको छैन जस्तो लाग्छ मलाई, तर फेरि यहाँ आइपुगेको छु। हुन त तपाईँले 5 वर्षका लागि चुनेर पठाउनु भएको थियो, 5 महिनामै फेरि आइपुगेको छु। मलाई लाग्छ यो केही विशेष हुनेवाला छ। एकपटक तपाईँले छाप लगाएर नभएर यो दुई पटक प्रमाणित गरेर अझै छाप लगाए जस्तो गरेर पठाउनु पर्ने सङ्केत हो कि जस्तो मलाई लागेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्ना विभिन्न कार्यक्रमहरूमा विभिन्न मञ्चहरू थाहा पनि पाइरहनु भएको छ। नेपालमा केही पनि हुँदैन भनेर सम्भावनै नदेख्ने मान्छेहरूको बीचमा हामीले एउटा सम्भावनाको दियो मात्र बालेका हौँ। हामीलाई थाहा छ कि यो देशमा हुन्छ, गरेका छैनन् कसैले र मात्रै हो, नत्र हुन्छ, गर्न सकिन्छ। एउटा कृषिमा केही गर्न जान्ने मान्छेले काम गर्यो भने कृषि क्षेत्रको उन्नति हुन्छ, कृषकहरूले समयमा मल बिउ पाउँछन्, बजारीकरण हुन्छ। एउटा राम्रो पूर्वाधार विज्ञ मन्त्रालय पुग्यो अथवा मन्त्री भयो भने उसले पूर्वाधारको क्षेत्रमा काम गर्न सक्छ, योजना बनाउँछ, विश्वस्तरीय गुणस्तरीय योजनाहरू बनाएर कार्यान्वयन गर्छ। एउटा इमान्दार गृहमन्त्री भयो भने नियम कानुनमा कडाइ गर्छ, कसैलाई कर छल्न दिँदैन, भन्सार चोरी लगायत जनताको जीवधनको रक्षा गर्छ। हामीले नभएको त्यही मात्र हो। एउटा राम्रो योजना बनाउने मान्छे सहरको भयो भने त्यसले सहरको योजना बनाउँछ, गाउँको योजना बनाउने भयो भने बस्ती बनाउँछ, सहरीकरण र बस्ती गाउँलाई पनि आधुनिकीकरणसँग कसरी जोड्ने, सहरसँग कसरी जोड्ने यस्ता योजना बनाउँछ। तर विडम्बना, हामीले लामो समयसम्म राजनीतिक परिवर्तन ल्यायौँ भनेर हामी नाच्दै गाउँदै हिँड्यौँ, तर जीवनमा, मान्छेको जीवनमा त्यसले परिवर्तन ल्याउन नसकेपछि यस्तो परिवर्तन ल्यायौँ कि त्यो परिवर्तनमा रमाउनका लागि देशमा युवाहरू नै भएनन्। कस्तो परिवर्तन ल्यायौँ भन्दा युवाहरूलाई लखेट्ने परिवर्तन ल्यायौँ। परिवर्तनको यसमा दोष होइन, तर हामीलाई एउटा के विश्वास छ भने यो व्यवस्थाभित्र, यही व्यवस्थाभित्र, यो व्यवस्था मैले लडेर ल्याएको हो भन्नेले पनि भ्रष्टाचार गरे त्यसलाई पनि जेल खोज्ने व्यवस्था यही व्यवस्थाभित्र छ। हामीले त्यही खोज्न खोजेको हो। त्यसैले व्यवस्था हामीले जे प्राप्त गरेका छौँ त्यसभित्र गलत गर्नेलाई समाउन सक्ने प्रावधान छ, सही मार्गमा अगाडि लिएर जान सक्नेलाई प्रोत्साहन गर्ने प्रावधान छ। हामीले चाह्यो भने हामी गर्न सक्छौँ। खालि इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यस्तो सबै चिज भइरहेको छ। मैले एकपटक टेलिभिजनमा उदाहरण दिएको थिएँ। एउटा घर, ठुलो घरको माथिल्लो तलामा एउटा बुढो मान्छे बसिरहेको हुन्छ। उसलाई कहाँबाट थाहा हुन्छ कि राति सुत्नु अगाडि घरको तल्लो तलामा एउटा सानो भन्छ नि, हामी हुन त 0 वाट त हुन्न होला, 0 वाटको भन्छौँ नि, एउटा सानो बत्ती बलिरहेको छ भने त्यो बुढो मान्छे बिचरा कयौँ खुड्किला ओर्लँदै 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 एउटा सानो त्यो बत्ती निभाएर फेरि उक्लँदै घर गएर सुत्छ। एउटा जाबो बत्ती एक रात बलेर उसको सबै धन सम्पत्ति नाश हुने होइन नि। तर किन आउँछ भने उसले दुःख गरी कमाएको, उसले दुःख गरी आर्जन गरेको सम्पत्तिले बनाएको घर हो, अनि उसलाई त्यसको माया लाग्छ। त्यो मायाले गर्दाखेरि ऊ एउटा सानो बत्ती निभाउन पनि तल आउँछ। देशको माया पनि त्यही हो। यो देशलाई माया गर्ने हो भने इमान्दार मान्छेहरूको आवश्यकता पर्छ। दुई थरीको कुरा छन् यहाँ। एउटा हामीले परिवर्तन ल्याएको हो, हामीले गर्दा यो परिवर्तन आएको भन्ने मान्छेहरू छन्, जसको परिवर्तनलाई हामी स्वागत गर्छौँ, गजब हो, त्यसमा कुनै दुई मत नै छैन, गर्व पनि गर्छौँ। तर कस्तो परिवर्तन ल्यायो भने मान्छे यो देश बस्नै नचाहने भयो, सबलाई भगायो, अनि फेरि भने परिवर्तन हामीले ल्याएको, हामीले ल्याएको, हामीले ल्याएको, मान्छे गएको गई, गएको गई, गएको गई, हामीले ल्याएको गएको गई, हामीले ल्याएको गएको गई। केही मान्छेहरू फर्केर पनि आउँछन्, हामी जस्ता जो यो देश बनाउनका लागि आउँछन्, सबै फर्केर जाँदैनन्, तिनलाई पनि फिर्ता ल्याउनका लागि हामी जस्ता मान्छे पनि देश आउँछन्। र हामी जस्ता मान्छे देश आएर के भन्छन् भने परिवर्तनका लागि तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले ल्याउनु भएको यो परिवर्तनमै टेकेर हामी यो देशमा सुव्यवस्था कायम गर्छौँ, सुशासन र विकास सँगसँगै हिँड्न सकेन भने देशले प्रगति गर्दैन। सुशासनका लागि सबभन्दा पहिला आजका दिनसम्म यो देशलाई खोक्रो बनाउने मान्छेहरूको पहिचान हुनु पर्यो कि परेन? कसले बनायो? तपाईँ हामी यस्तो सम्पन्न देशमा बसेका गरिबले बालुवा नै बालुवा भएको देश चाहिँ हरियालीले, अनि त्यो बालुवा नै बालुवा भएको देशमा हामी गएर चुरोट चलाउने, हामी गएर काम गर्ने, हामी गएर होटल चलाउने, रेस्टुरेन्ट चलाउने, अनि यो उर्वर भूमि चाहिँ मरुभूमि हुने। त्यसैले गर्दा यसलाई कसैले कसैले मरुभूमि बनाएको छ। यो हरियाली देश, यो असल मान्छेहरूको देश, यो युवाहरूको देश, यो उन्नति गर्ने देश, अनेकौं खानीहरू भएको देश, सम्भावना सम्भावनाको देश, यस्तो राम्रो वातावरण पर्यावरण भएको देश, युवाहरूको देश, यस्तो देशलाई गरिब है तन्नम बनाउनेहरूलाई पहिचान गर्नै पर्छ। त्यसपछि मात्र देश समृद्धिको बाटोमा जान्छ। त्यसैले हामीले यात्रा साह्रो सुरु गरेको। यो देशमा कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खुल्नै पर्छ, खुल्नै पर्छ, खुल्नै पर्छ। आज हामी केही आरामले जिन्दगी बाँच्ने होला, तर आज गरिब, मजदुर, किसान र सामान्य जीवनयापन गर्ने मान्छेहरूको अवस्था हेर्नुहोस्। आज पसल चलाएर बस्नेहरूको अवस्था हेर्नुहोस्। पसलमा धुलो आउँछ, ग्राहक आउँदैन। के भएर बिग्रिएको छ अहिले हाम्रो अवस्था? आज बैंकको ब्याजले सताइरहेको छ, सहकारीको ब्याजले सताइरहेको छ, त्यसमाथि मिटर ब्याजको पासोमा मान्छेहरू परिरहेका छन्। यो व्यथिति, यो विसङ्गति कसले गरायो? यसलाई रोक्न किन सकिएन? राम्रो आर्थिक नीति किन बन्न सकेन? के पनि नभएका देशहरूले शिखर चुमिसके, हामी सम्भावना भएका देशहरू किन यसरी गरिब भयौँ? यसको हिसाब निकाल्न म टेलिभिजन छोडेर राजनीतिमा आएको, यसको हिसाब निकाल्नको लागि। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गत निर्वाचनमा हामीले तपाईँहरूलाई केही बाचा गरेका थियौँ, त्यही बाचा पुरा गर्न सरकारमा गएको हो। त्यो पनि भन्छु म, जम्मा 32 दिनको सरकार, जम्मा 20 दिनमा केही मन्त्रीहरू, म 32 दिन बसेँ। म तपाईँलाई भन्छु, हामीले के भनेका थियौँ भने कुनै पनि हामीले विदेशमा बसेका नेपालीहरूको भोटिङ राइट्स, उहाँले भोट हाल्न सक्ने अधिकार हुनुपर्छ भनेका थियौँ। हामीले भोट माग्दाखेरि भनेका थियौँ। त्यसैलाई लिपिबद्ध गरेर, त्यसैलाई कागजमा लेखेर हस्ताक्षर गरेर हामी सरकारमा गएका हौँ। हामीले सरकारी कामकाजमा ढिलाइ भयो भनेर हामीले टाइम कार्डको व्यवस्था गर्ने भनेका थियौँ। त्यही टाइम कार्ड गर्ने भनेर लेखेका कारणले हामी सरकारमा गयौँ। हामीले सबै कुराहरूलाई विचार गरेर मात्र सरकारमा गएका हौँ। हामीले पुराना भ्रष्टाचारका फाइल खोल्ने भनेका थियौँ, हामी त्यसपछि सरकारमा गएका हौँ। शिक्षा र स्वास्थ्यमा आम नागरिकको पहुँच हुनुपर्छ, त्यो गुणस्तरीय हुनुपर्छ भनेर भन्यौँ। त्यसलाई हामीले भोट माग्दा पनि भन्यौँ, सरकारमा जाँदा पनि लेख्यौँ र हामी गयौँ। यस्ता आधारभूत कुरा भनेका हुनाले हामीले श्रम रोजगार मन्त्रालय लियौँ। पूर्व श्रम मन्त्री यही हुनुहुन्छ टिपी अर्याल, उहाँले विदेशमा बसेका नेपालीहरूका लागि उहाँहरूको समस्या समाधान गर्नलाई श्रमादान भनेर उहाँले 24 घण्टा हटलाइन सुरु गर्नुभयो, ताकि विदेशमा बसेका हाम्रा छोराछोरी, हाम्रा नाति नातिना, हाम्रा दाजुभाइ दिदीबहिनी अप्ठ्यारो पर्दा सरकार छ भन्ने महसुस गराओस्। त्यस कारणले हामी सरकारमा गएका थियौँ र हामीले त्यस्तो काम गरेका थियौँ। आज विद्यार्थीहरूले एनओसी भर्न लाइन लाग्न नपर्ने भन्ने समाचार चाहिँ लेख्छन्, तर त्यो समाचार लेख्दा त्यो काम गर्ने हाम्रा शिक्षा मन्त्री शिशिर खनालले गरेको लेख्दैनन्। हाम्रो शिक्षा मन्त्रीले गरेको नीतिका कारण समयमै पाठ्य पुस्तक पहिलो पटक पुगेको छ। समाचारमा देख्नुभयो होला, यहाँ कति पोल्ट्री व्यवसायीहरू हुनुहुन्छ। तपाईँहरूको अगाडि अहिले त्यतिखेर जब हामीले गृह मन्त्रालय सम्हालेका थियौँ, त्यतिखेर तपाईँको व्यवसायमा के भएको थियो, कति राम्रो काम भएको थियो, तस्करी कसरी रोकिएको थियो, अहिले के भएको छ, आफै छातीमा हात राखेर भन्नु होला। मैले भन्नु पर्दैन, तपाईँ आफै यहाँ जानकार हुनुहुन्छ। काम गर्न चाहनेका लागि कुनै बहाना चाहिँदैन। यत्रो परिवर्तन लागेको, जेल परेको, नेल परेको, यो राजनीतिक मिटर ब्याज बन्द गर्नु पर्यो। राजनीतिमा एकचोटि जेल गएपछि मिटर ब्याज खाए जस्तो खाएको खाइ खाएको खाइ गर्न पाइन्न। भयो, धन्यवाद, जानुभयो जेल, दुःख लाग्यो, तर अब देश विकास पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो, रातारात गर्नु पर्यो। जेल परेको छ भने चाहिँ मान्छेलाई प्लेन चढाएर पठाएको छ, पाइँदैन। अब त्यो मैले त्यसको अपमूल्यन गर्न खोजेको होइन। चाहेको खण्डमा गर्न सकिन्छ यो देशमा। हामी सिंहदरबार किन गयौँ भने हामीलाई त्यो सिंहदरबार कसरी चल्दो रहेछ भनेर हेर्नु थियो, ताकि अब हामीलाई थाहा होस् र बताउन सकौँ जनतालाई कि सिंहदरबार कसरी चल्नुपर्छ। अब हामी 5 वर्षपछि देखाउँछौँ सिंहदरबार कसरी चल्नुपर्छ भनेर। आज हरेक ठाउँमा हामी जाँदा समस्यामा परेका, अन्यायमा परेका, विभेदमा परेका नागरिकहरू समस्या लिएर हामी कहाँ आउँछन्। त्यत्रा मन्त्रीहरू छन्, त्यत्रो सरकार छ, त्यत्रा प्रदेश सरकार छन्, स्थानीय सरकार।
छन्। किन रुँदै रुँदै खोज्दै खोज्दै हामी कहाँ आउँछन्? किनकि मान्छेलाई एउटा आश छ, एउटा आँट छ, एउटा भरोसा छ। त्यो आशा र भरोसाको दियो गत निर्वाचनमा चितवनले बालेको, यही चितवनबाट सुरु भएको। मैले बारम्बार भनेको छु, भनिरहन्छु यो, किनभने अरूले जेल गरेकोमा गर्व गर्छन्, अरूले ढुङ्गा हानेकोमा गर्व गर्छन्, अरूले टायर बालेकोमा गर्व गर्छन्, अरूले पुल भत्काएकोमा गर्व गर्छन्, तर हामीले चाहिँ तपाईँले कहीँ पुल नभत्काइकन, कहीँ ढुङ्गा नहानिकन, कहीँ रेलिङ नभचाइकन, कसैको रगत नचुहाइकन, कसैलाई विधवा नबनाइकन, कसैलाई अङ्गभङ्ग नबनाइकन चितवनले परिवर्तन सोकेको रोपेको हो, परिवर्तन सोकेको हो। जस्तो परिवर्तन केही नगरे पनि हुने रहेछ नि त। 6 महिनाको मेहनत गरेले 6 महिनामा जनताकोमा आफ्ना मुद्दा बोकेर गयो भने 6 महिनामा 20 सिट आउँदो रहेछ नि। 10 वर्ष, 20 वर्ष, 15 वर्षको सङ्घर्ष नचाहिने रहेछ नि। फुल लिएर पनि सङ्घर्ष हुने रहेछ, बन्दुकले मात्र नहुने रहेछ नि। हामीले प्रमाणित गर्यौँ। हातमा बन्दुक बोक्ने सुविधा पनि थियो होला, तर हामीले हातमा फुल लिएर यो क्रान्ति गर्यौँ। क्रान्ति भन्ने शब्द सुन्दा मान्छेलाई डरलाग्दो भयङ्कर लाग्छ होला, तर क्रान्ति भन्ने शब्द पनि यति कोमल, यति मिठो, यति आनन्दको हुन्छ भन्ने कुरा जान्नका लागि चितवन झर्नुपर्छ, चितवन आउनुपर्छ, थाहा हुन्छ। चितवनवासीले कहीँ कतै रगतको एउटा खोपो पनि पगाउनु परेन। चितवनमा सल्किएको यो आगो देशभरि फैलिएर आज नेपालको संसदमा यदि संसद छ जस्तो गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले गराएका छन्। आज हेर्नुहोस्, एकअर्कालाई छेडखानी गरेर, उनलाई उडाएर, उनलाई खसाएर होइन, जनताका मुद्दामा वाद विवाद गरेर, संशोधनहरू गरेर, विधेयकहरू अध्ययन गरेर कानुन बनाउने ठाउँमा बसेका छन् हाम्रा सांसदहरू, 101 सांसदहरू। त्यसैले अबको 5 वर्ष यो मुलुकमा आमूल परिवर्तन गर्ने हो। यो आमूल परिवर्तन धेरै सुनियो, ताता राता भाषण सुनियो। अब यसै गरी हातमा फुल र ओठमा मुस्कान लिएर अबको 5 वर्ष हामी यात्रा गर्छौँ र यो संसदभरि हामी घन्टी वाहकहरूलाई लिएर जान्छौँ। हाम्रो पार्टी हामी संसदभरि भइरहँदा ढुक्क हुनुहोला, तपाईँ कसैको सिउँदो पुछिने छैन, कसैले अङ्गभङ्ग हुनुपर्ने छैन, कोही बेपत्ता हुनुपर्ने छैन, कोही अपहरणमा पर्नुपर्ने छैन, कसैको रगतको थोपो छुइने छैन। बस यसै गरी ओठमा मुस्कान र हातमा फुल लिएर स्वागत गर्नुहोला। हामी संसदमा आफ्ना मान्छेहरू, हामी त्यो सङ्घीय संसदलाई एउटा गौरवाली संसद बनाउँछौँ, संसद बनाउँछौँ र एक सय एक होनहार मान्छेहरू आउँछौँ, लिएर आउँछौँ। र यहाँलाई बताउँ कसरी गर्लान्, कसले ल्याउलान् भन्ने तपाईँलाई लाग्ला। यसपटकको उपनिर्वाचनमा हामीले सानो ट्रेलर देखाएका छौँ, सिनेमा देखाउन बाँकी छ, सानो ट्रेलर। गत निर्वाचनमा घन्टी बजाएका थियौँ, यसपटकको उपनिर्वाचनमा कानको जाली फुट्ने गरी भ्रष्टाचारीको घन्टी बजाउनु पर्यो। र 5 वर्षपछि हामी आफ्नै सरकार बनाउने बहुमत या दुई तिहाईको बहुमत लिएर जाने। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो काम सजिलो छ यदि हामीले इमान्दारीको बाटोबाट हामी बाहिर गएनौँ भने। नयाँ पार्टी हो, नयाँ नयाँ साथीहरू जोडिनु भएको छ, एकले अर्कालाई चिन्न पनि राम्रोसँग चिन्न बाँकी छ। त्यसैले काहीँ कतै कसैले घात पनि गर्न सक्छ, तर बाटोमा, यो पवित्र बाटोमा कसैले घात गर्यो भने त्यो घातका बदलामा पार्टीले कडाभन्दा कडा कारवाही गर्छ। अस्ति भर्खर हाम्रो पार्टीका एक सांसदको अडियो रेकर्डिङ बाहिर आएको 72 घण्टामा हामीले कारवाही गरेर देखायौँ। नेपालको इतिहासमा त्यस्तो भएको छैन। कसैले भ्रष्टाचार गर्नु त परको कुरा, सोच्यो भने र भ्रष्टाचारका विषयमा कुनै डिल गरेको थाहा पाउने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो वरपर त्यस्ता मान्छेहरूलाई राख्न दिँदैन, कारवाही गर्छ, कडाभन्दा कडा कारवाही गर्छ, चाहे त्यो जोसुकै होस्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियान एउटा विशेष अभियान हो। यसमा यहाँहरूले जोडिएर हामीलाई मद्दत गर्नुपर्नेछ। यो 5 वर्ष हामीले धेरै अनुभव लिनुपर्छ, सत्ताको, प्रतिपक्षको, संसदको, सडकको, हामीलाई धेरै कुरा जान्नु छ, पढ्नु छ। त्यसकारणले हामीले लिएका केही राजनीतिक निर्णयहरूमा हामीलाई कृपया तपाईँहरूले केही समय विश्वास गरिदिनु पर्नेछ। यसले यो गयो, यो सिद्धियो, यो नासियो नभन्नु होला। यहाँहरूलाई थाहा छ कतिपय कुराहरू समय लाग्ने कुराहरू छन्। जतिखेर यो पार्टीको सुरुवात भएको थियो असार 7 गते, मैले एउटा कुरा भनेको थिएँ, तपाईँले गएर फेरि पनि इन्टरनेटमा हेर्नुहोला कि यो फोहोरको डङ्गुरमा सफा गर्नुको लागि कसै न कसैले फोहोरमा हाम फाल्नै पर्छ। मैले यो फोहोरमा हाम फाल्ने निर्णय गरेको छु, यो फोहोर सफा गर्नको निमित्त। र निस्किँदा एकैछिनका लागि त्यो फोहोरी र म फोहोर सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छ, विभेद के हो तपाईँले छुट्याउनु पर्ने समय भएको।
हामी ज्यानको बाजी लगाएर यो यात्रामा हिँडेका छौँ, जसलाई यहाँहरूले फुलले स्वागत गर्नुभएको छ, मालाले स्वागत गर्नुभएको छ। आजसम्म नेपालको इतिहासमा मैले चाहिँ कुनै एउटा नेता आउँदा हातमा फुल लिएर अबिर लिएर हिँडेको देखेको छैन। हाम्रै पार्टीका नेताहरू आउँदा मात्र देखेको छु, आफैले भरि भर्नु पाएको छु। तर मलाई यो पनि थाहा छ कि यस्तो सधैँ हुँदैन। यस्तो सधैँ हुनका लागि हामी इमान्दार हुनुपर्छ। हामीले बाटो बिरायौँ भने आज फुल छन्, यो फुलको ठाउँमा ढुङ्गा हुन सक्छ। यो कुराको ख्याल हामीलाई छ, यो कुरा मलाई थाहा छ। आज जुन चिज फुल बनेर आएको छ त्यो उचाल्दाखेरि हलुको छ, तर बोक्दाखेरि जिम्मेवारीका हिसाबले त्यो गरुङ्गो छ। तर हाम्रो काँधसँग त्यो गरुङ्गो भए पनि त्यो जिम्मेवारी उठाउन सक्ने ताकत बोकेर हामी हिँडेका छौँ। हाम्रो काँध बलियो छ, मुटु दरिलो पारेका छौँ, काँध बलियो पारेका छौँ। संसदको रोस्ट्रममा उभिएर भ्रष्टाचारका पुराना फाइल खोल्छौँ भनेकै हो, त्यसको सजाय भोग्नु परेको छ, केही चिन्ता छैन। त्यस्ता मुद्दा खेप्दै गरौँला, जनताको मुद्दा पहिला ठिक गर्दै गरौँला। त्यो घेराबन्दीमा म परेको छु। सारा शक्ति एकातिर लागेर सकेसम्म चुनाव उठ्न नदिने, चुनाव उठे पनि अनेक अनर्गल गरेर मतदातालाई भड्काउने कोसिस गर्ने अनेक प्रपञ्च भइरहेका छन्। अब मलाई डर छ, यति ठुलो भिड, यति धेरै जनसमर्थन देखेपछि कतै निर्वाचनमा केही तलमाथि गर्ने त होइनन्, हामीले चुनाव गर्नुपर्नेछ। मेरो आशंका हो, विगतमा भएका केही निर्वाचनको तितो अनुभव छ, त्यसैले मेरो आशंका हो आम जनताले खसालेको त्यो मत सुरक्षित होस्, त्यसका लागि तपाईँले हाम्रो लागि निगरानी गर्नुपर्ने हुन्छ। किनकि हाम्रो दल भनेको समर्थक आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको दल हो, कार्यकर्ताको झुन्डले होइन। हामीलाई तपाईँले माया गर्नुपर्नेछ, तपाईँले हेर्नुपर्ने हुनेछ। हाम्रा सदस्यहरू थोरै छन्, तर जति छन् प्रतिबद्ध छन्, तर हरेक ठाउँमा हामीलाई पुग्न गाह्रो हुन्छ। त्यसका लागि तपाईँहरूले हाम्रो तर्फबाट निगरानी गरिदिनु पर्नेछ। हाम्रा लागि खसेका मतपेटिकामा खसेका मतहरू, ती भोटहरू, त्यो भोट मात्र होइन, यो देशको भविष्य हो, त्यसको सुरक्षा गरिदिनु हुन हस्तक्षेप अनुरोध। म यहीँबाट सरकारसँग अपिल गर्न चाहन्छु कि निर्वाचन निष्पक्ष होस्, धाँधली रहित होस्, सुरक्षित बनोस्, भोट हाल्ने महानुभावहरू सबैले सुरक्षित महसुस गर्न सकुन् र मतपेटिकाहरू सुरक्षित हुन्। मलाई विश्वास छ सरकारले विश्वास कायम गर्नेछ। तर यहाँ केही मान्छेहरूलाई हेर्ने हो भने, केही मान्छेहरूको इतिहास हेर्ने हो भने ढुक्कसँग निदाउने स्थिति छैन। त्यस कारणले त्यो भन्नु परेको हो। केही मान्छेहरूको अभिव्यक्ति, केही मान्छेहरूको क्रियाकलाप, केही मान्छेहरूको घेराबन्दी, केही मान्छेहरूको जालसाजी, केही मान्छेहरूको षड्यन्त्र देख्दा अलिकति शङ्का त लाग्छ, इतिहास हेर्दा पनि अलिकति शङ्का त लाग्छ, तर मलाई विश्वास छ, लोकतन्त्रको सबैभन्दा सबल पक्ष मतदानलाई अँगालेर आएको हामी जस्तो पार्टीलाई, हामीलाई हाम्रा आम मतदाताले खसाल्नु भएको मतलाई सुरक्षित गरिनेछ। निर्वाचन अत्यन्त धाँधली नभइकन एकदमै राम्रोसँग सम्पन्न हुन्छ भन्ने कुरामा मलाई विश्वास छ। जस्ट खालि मैले एउटा ध्यान आकर्षण गराएको मात्र हो यहीँबाट कि यो निष्पक्ष होस्, धाँधली रहित होस्, कुनै किसिमका गुन्डागर्दीहरू नहुन्, यति मात्र म भन्न चाहन्छु। र कसैले त्यो प्रयास पनि नगरोस्, कसैले खेलवाड गर्ने कोसिस नगरोस्। अन्त्यमा मलाई कति मान्छेले भन्नुहुन्छ चितवनको माहौल पहिलाको जस्तो छैन। अनि मैले भने हो, पहिलाको जस्तो छैन, पहिलाको भन्दा डबल छ, पहिलाको जस्तो छैन। अनि कति मान्छे भन्छन् यो आँधी हुरी हो, आँधी हुरी त हो, तर अलिकति बिगा थप्न पुग्नु पुगेन। आँधी हुरी मात्रै होइन, सुनामी हो, जुन यो 5 वर्षपछि देखिनेछ। त्यसका लागि हामीले इमान्दार प्रयास गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यत्रो माया, यत्रो विश्वासको गरुङको भारी बोकेर उभिएको छु, कुनै धोका हुँदैन। म तपाईँलाई छातीमा हात राखेर भन्छु, सानो कुरा होइन। एउटा सामान्य मान्छे, एउटा सामान्य सञ्चारकर्मी, टेलिभिजनमा एउटा दुईटा रिपोर्ट कार्यक्रमहरू बनाएको एउटा सामान्य सञ्चारकर्मी जस्तो मान्छेलाई यत्रो पार्टीको जिम्मेवारी दिनुभएको छ। एकै पटकमा झन्डै 12 लाख भोट दिएर पठाउनु भएको छ। चोक चोकमा घोडा गर्नुभएको छ, फुल मालाले स्वागत गर्नुभएको छ। यो सानो कुरा होइन, मैले यसलाई सानो कुराको रूपमा लिएको छैन, यो एउटा युग परिवर्तनको सन्देशका रूपमा लिएको छु। म तयार छु, म आफ्नो काँधमा यो जिम्मेवारी लिन तयार छु, मेरो पार्टी तयार छ। यो देशले परिवर्तन मागेको छ, जबरजस्त परिवर्तन मागेको छ, हर क्षेत्रमा परिवर्तन मागेको छ, कृषि, पर्यटन, ऊर्जा, हर क्षेत्रले परिवर्तन मागेको छ। यो देशले अब यति ठुलो यस्तो दलदल सहन सक्दैन। बेरोजगारी, अशिक्षा, गरिबी अब यो देशले थेग्न सक्दैन। यसबाट देशलाई अगाडि निकाल्नको निमित्त हामी तयार छौँ, हाम्रो पार्टी तयार छ। यति ठुलो जनमानस, यत्रा मान्छेको विश्वास बोकेर हिँडेको छु, मलाई डर त अलिकति छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँहरूको घर छ, मलाई तपाईँहरूप्रति विश्वास छ। र तपाईँले दिनुभएको यो विश्वास, तपाईँले दिनुभएको यो विश्वासलाई बन्दगी राखेर खान्न, बेचेर खान्न निर्धक्क हुनुहोला। यसलाई तपाईँको पक्षमा हुने गरी, तपाईँको हितमा हुने गरी, म तपाईँहरूलाई यस बारेमा तपाईँहरूको हितमा हुने गरी यसको ब्याजसहित असुली गर्ने कसम खान्छु। नेपाली जनताको हितका लागि काम गरेर, यो देशका हितका लागि काम गरेर, आगामी पुस्ताका लागि काम गरेर आज हाम्रा देशका होनहार युवाहरू यो देश छोडेर बाहिर जाने लाइन लागेर बसेका छन्। म आफ्नो तर्फबाट इमान्दार कोसिस गर्नेछु, हाम्रो पार्टीबाट इमान्दार कोसिस हुनेछ कि आगामी दिनमा युवाहरूले काम खोज्दै विदेश जान नपरोस्, बाबाआमाले उपचार गर्नका लागि कमाएको सबै सम्पत्ति बेच्न नपरोस्, केटाकेटीलाई विद्यालयमा पढाउनु पर्दाखेरि घर जग्गा बेच्न नपरोस्। यस्तो वातावरण बनाउनको लागि र एउटा एक युग पर्खिएर एउटा बाटो बन्ने, बनेको 2 वर्षमा बिग्रने त्यस्तो स्थिति नआओस् भन्नका लागि हामी ज्यान दिएर काम गर्नेछौँ, ध्यान दिएर काम गर्नेछौँ। अब 10 गतेको प्रतीक्षा छ। म माथि लागेका आरोपहरू, म माथि भएका लाञ्छनाहरू, म माथि परेका उजुरीहरूको जवाफ मैले दिँदै आएको छु। त्यसको जवाफमा त मैले सही छाप गर्दै आएको छु। एउटा सही छाप तपाईँले गर्नुपर्नेछ, त्यो एउटा सही छाप चाहिँ मैले गर्न मिल्दैन, त्यो सही छाप तपाईँले नै गर्नुपर्ने हुन्छ। त्यो सही छाप भनेको 10 गते स्वस्तिक छाप हो, घन्टी चुनाव हो। अरू जति पनि बाँकी जवाफ छन्, अब जति पनि मैले दिनुपर्ने सबै जवाफ दिइसकेको छु। यतिखेर मैले कुनै जवाफ बाँकी राखेको छैन, जसलाई जे जे जवाफ चाहिन्छ दिएको छु। तर एउटा दुःखको कुरा के छ भने यहाँ कामै काम भएको मान्छेले कामै नभए मान्छेको जवाफ दिएर बस्नुपर्ने हुन्छ, कामै केही नभए जवाफ दिएर बस्नुपर्ने हुन्छ। तैपनि मैले सबै जवाफ दिइसकेको छु, एउटै जवाफ मात्र बाँकी छ, त्यो मैले दिन मिल्दैन, तपाईँहरूले दिन मिल्छ। त्यो जवाफ भनेको वैशाख 10 घन्टीमा स्वस्तिक छापको जवाफ, त्यही जवाफ तपाईँहरूले दिनुपर्नेछ, यही जवाफ तपाईँहरूले दिनुपर्नेछ। म थाकेको अलिअलि हुन सकुला, म लडेको अलिअलि हुन सकुला, म लडेको होला, तर मरेको होइन। यति कुरामा निर्धक्क हुनुहोला। अलिकति कमजोर पारियो कि भन्ने सोचेका होलान्, त्यसरी कमजोर हुन नपरोस् भनेर आफू मात्र हो र यसपटक त तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट यसपटक तनहुँबाट स्वर्णिम वाग्ले पनि लाने हो, बाराबाट रमेश खरेल पनि लाने हो। अनि गरिमामय संसदमा वैशाख 10 पछि 3 भाइ अङ्गालो मारेर छिर्ने हो र तपाईँहरूले। यति भन्दै आजको यो सभा पनि समाप्त भएको जानकारी गराउँछु। तपाईँसँग बारम्बार भेट हुने गर्नेछु। यहाँहरू सबैको जय होस्, नयाँ वर्ष तपाईँको जीवनमा खुसियाली सहित आओस्। मैले भन्दै आएको छु, हरेक नयाँ वर्षमा हाम्रो घरमा क्यालेन्डर फेरिन्छ, यसबाट क्यालेन्डर मात्र होइन देशको भाग्य पनि फेरिन्छ। यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। अझै केही बोल्दै हुन्थ्यो जस्तो तपाईँलाई पनि लागेको होला, अझै केही भन्न पाए हुन्थ्यो मलाई पनि लागेको छ। तर घाँटी बसिसकेको छ, यो घाँटीलाई 10 गतेसम्म जोगाउनु पर्नेछ। त्यसैले सबको जय होस्, जय घन्टी भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।
चितवनवासी के भन्छ? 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 चितवनवासी के भन्छ?
ए अर्को गाडीमा प्रेम दाइकोमा हो।